सो हेलो नमस्ते एन्ड welcome back. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। तपाईहरुलाई थाहा नै छ यति बेला चाहिँ काठमाडौँमा शिक्षक आन्दोलन चलिरहेको छ। तपाईहरुलाई थाहा नै छ, टिकटकहरुमा भाइरल छ। अब नराम्रो कुराले होइन, राम्रै कुराले। धेरैजसो आन्दोलन भनेपछि तपाईलाई ढुङ्गा मुढा गरेको, तोडफोड गरेको जस्तो आन्दोलन हुन्छ सोच्नुभयो होला। तर शिक्षक आन्दोलन चाहिँ एकदमै फरक किसिमको रहिरहेको छ। अब 15-16 दिन कति दिन भइसक्यो शिक्षकहरू आन्दोलित हुनुहुन्छ, उहाँहरूको केही माग छ। अब त्यसको बारेमा मैले खासै त जानेको छैन, अब के कस्तो माग हो, विधेयक अनि तलब बढाउने भन्ने माग उहाँहरूको रहेको छ मैले बुझे अनुसार। र शिक्षक आन्दोलन एकदम भाइरल भइरहेको छ, क्लिपहरू, भिडियोहरू, नाचगानहरू। अब त्यसको अब रियाक्सन गरौँ भनेर आज चाहिँ मैले रियाक्सन भिडियो लिएर आएको छु। सो गाइज, भिडियोलाई अन्तिम समय हेरिदिनु होला अनि निकै रमाइलो हुनेवाला छ है आजको भिडियो चाहिँ। अब शिक्षक आन्दोलन त्यसै त रमाइलो भइरहेको छ, मार्केट खाइरहेको छ टिकटकको, सामाजिक सञ्जालको जताततै स्क्रोल गर्यो हेऱ्यो त्यही शिक्षक आन्दोलनकै मात्र आउँछ। टिचरहरू पनि निकै कोही जादु देखाउँछन्, कोही नाच्छन्, कोही के गर्छन्, भाइरल भइरहेको छ जे होस्। र त्यसबारेमा अब मैले धेरै क्लिपहरू जोडेर एउटा भिडियो बनाएको छु, अब त्यसैमा रियाक्सन गरौँ भनेर आज चाहिँ म रियाक्सन भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र let's start the reaction. अब यो कता राखौँ भनेपछि यति नै राख्छु, यति नै राखेर बजाइदिइहालौँ नि त। Class 12 student in tension made by teacher in Kathmandu. प्रीतिको बासना छरेर, यो टिचर धेरै भाइरल हुनुभएको छ के। क्लास 12 मुटु चिरा पारेर made by teacher in Kathmandu.
कुन विषय पढाउनु?
नेपाली। हजुर,
माधव प्रसाद घिमिरेका दुईटा कृतिको नाम
के भनौँ म्याडम, आज हामीहरू यता माग आफ्नो गर्न आएछौँ कि यहाँ माधव प्रसाद घिमिरेको कृतिको नाम भन।
हो आन्दोलन
बैरागी काइला छ धेरै आउँछ, किन आउनु?
तपाईँलाई आउँदैन?
टिचरले चाहिँ एकदम सही जवाब दिनुभयो के।
अहिले म माग
यता आन्दोलन गर्न आएका छौँ कि माधव प्रसाद घिमिरेको कृति हेर्न आएका छौँ भन्ने स्याभेज रिप्लाई दिनुभयो है उहाँ टिचरले। नेपाली टिचर हुनुहुँदैछ,
पुरा गर्न आएछु कि यहाँ भन्न आएछु हजुरलाई? हजुरलाई के आउँछ? मैले सोधौँ केही? हजुरलाई म यहाँ पढाउन आएछु।
सुतेर यसरी आन्दोलन गरिरहँदाखेरि चाहिँ तपाईँलाई अलिकति नाटक गरे जस्तो फिल भएको छैन?
होइन, यो बाध्यता हो, नाटक होइन।
फेरि टाइम दिनु होला, आज अन्तिम, आजको लागि अन्तिम।
उहाँ जादुगर टिचर, जादुगर शिक्षक
धन्यवाद सर। यो मैले एउटा जेल खाना राखेको छु हातमा अपराधी।
देखाउनु भयो। देउसी शिक्षक आन्दोलन देउसी रे रमाइलो भइरह जे होस्, शिक्षक नभए पनि जान मन लाग्ने कि यो धेरै भाइरल हो यो बिहा है। अब पुरै डान्स भइरह है यो शिक्षक आन्दोलनमा, जुनसुकै स्टाइल, कहिले पञ्चेबाजा बजिरहेको छ, कहिले देउसी भैलो बजिरहेको छ। अब यो बिहाको वैशाखमा अब बिहा हुन्छ, वैशाखमा अब बिहामा जान नपाएको शिक्षकहरूले चाहिँ यति रमाइलो गर्नुभएको छ। तिज के भने गरौँ आन्दोलन हावै सरर ए शिक्षा एक हामीलाई चाहियो। यो डान्स बहुत भाइरल भएको है यो सरको। बतासै चल्यो नि प्रीतिको बासना छरेर भ्याइयो। यहाँ के लेख्यो है, बिचरा सर च्यापिएर मरेनन् भने के लेख्यो यो?
तिमीले भने सरकार जस्तो नै भइहाल्छ, तिमीले भने सरकार जस्तो नै भइहाल्छ, ऐन ल्याऊ चाँडो हामी घर गइहाल्छ,
ल्याउ
हामी घर गइहाल्छ। तिमीले भने सरकार जस्तो नै भइहाल्छ,
चाँडो हामी घर गया। हेत्तेरी यो टिकटकबाट डाउनलोड गरेको यति यस्तै
15,000 के खाने के लाउने,
खाउने।
शिक्षकलाई सबैले हेप्ने आन्दोलन सलल
15,000 छ त शिक्षकको तलब मिनिमम, के अरे
आउने आउने।
15,000 त भयो जस्तो लाग्दैन है। मिनिमम उस जो कति 17,000 छ, अब 15,000 त भएन होला। सरकारी शिक्षकहरूले त धेरै जो पाउनुहुन्छ होला, 15,000 त अलि कन्फ्युजन भयो त म त। शिक्षकहरूको तलब कति हो?
15,000 के खाने के लाउने, पानको शिक्षकलाई सबैले हेप्ने आन्दोलन सलल।
खेलाउने महानको पातमा। अरू आन्दोलनभन्दा चाहिँ यो आन्दोलन चाहिँ एकदम ठिक छ है।
भएन तरिका, शिक्षक मात्रै 18 थरीका, पानको शिक्षकलाई सबैले हेप्ने आन्दोलन सलल।
म ए
भएन तरिका,
भएनन् तरिका
शिक्षक मात्रै 18 थरीका, पानको
धानको अर्थाथरी धेरै।
सबैले हेप्ने आन्दोलन सलल।
कति दिन भयो आज
हेप्ने आन्दोलन सलल।
भएको कुरा
शिक्षकलाई सबैले हेप्ने
मस्याङदिङ सर
कुरा
भएको कुरा
शिक्षा ऐनमा समेट कुरा, पानको शिक्षकलाई सबैले हेप्ने आन्दोलन सलल। बढेछ महँगी इसिडीलाई बनाइदेऊ दरबन्दी, माया पानको
के हो? इसिडी भनेको के हो? अब मैले यो बुझ्दिनँ है।
आन्दोलन सलल। बढेछ महँगी इसिडीलाई बनाइदेऊ दरबन्दी, पानको
हामी नै पाँच आन्दोलन सालाल हामी जस्तो यो पनि भाइरल। उहाँ सर चाहिँ बहुत भाइरल हुनुहुन्छ, होमनाथ पौडेल हो कि के सर हो, उहाँ सर चाहिँ लास्टै भाइरल। पहिलाको शिक्षक आन्दोलनमा पनि उहाँ सर अघि नको सर चाहिँ धेरै भाइरल हुनुहुन्थ्यो। उहाँ सर अघि पहिलोपल्टको शिक्षक आन्दोलनमा पनि निकै भाइरल हुनुभएको थियो। डान्स पनि बवालै गर्नुहुन्छ है उहाँ सरले पनि, अनि लास्टै भाइरल सर हुनुहुन्थ्यो उहाँ। अब हाम्रो प्रधानमन्त्रीले चाहिँ के भन्दै हुनुहुन्छ है शिक्षकहरूलाई?
विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
48% पास भएको थियो।
अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त।
अब यसमा चाहिँ टिचरको मात्र पनि गल्ती होइन, स्टुडेन्टको पनि गल्ती हुनसक्छ।
यस्तो गर्नु।
यसबारेमा चाहिँ के भन्न चाहन्छु भने यहाँ टिचरलाई मात्र पनि दोष दिएर पनि हुँदैन। अब विद्यार्थीहरू पनि आफूमा त्यो त्यति पढ्न नखोज्ने पनि हुन्छ कोही कोही विद्यार्थीहरू, तर 52% नै फेल हुन्छन् है एसईमा। अब 12मा पनि यस्तै 50मा आधीभन्दा बढी त फेलै हुन्छन् कि 12 यति। अब त्यो हाम्रो शिक्षा कसरी सुधार्न सकिन्छ, यस विषयमा कसरी अघि बढ्न सकिन्छ, यो जो पनि यो राज्यमा छन्, सरकारमा छन्, तिनीहरूले सोच्नुपर्ने कुरा हो। अनि शिक्षकहरूले पनि अब उहाँहरू पढाउनै नआउने त होइन, किनभने उहाँ लोकसेवा लडेर पढेर आएका टिचरहरूले चाहिँ त्यो उहाँहरूसँग क्षमता छैन विद्यार्थी सुधार्न, विद्यार्थी पढाउन भन्ने चाहिँ होइन, तर पनि हाम्रो अनुगमन नभएको भन्छु म चाहिँ। हाम्रो शिक्षामा, शिक्षा प्रणाली, हाम्रो सामुदायिक शिक्षामा क्वालिटी एजुकेसन नभएको के। क्वालिफिकेसन त छ, तर शिक्षकको क्वालिफिकेसन छ, तर पढाउने क्वालिटीमा ध्यान दिएको छैन। यस कारणले पनि यति कमजोर रिजल्ट आएको होला भन्ने मलाई लाग्छ। यो चाहिँ अब सरकारहरूले
सरकार पेलेको पेलै हामी हेरेको हेरै, सरकार पेलेको पेलै हामी हेरेको हेरै, सरकार पेलेको पेलै शिक्षक हेरेको हेरै, सरकार पेलेको पेलै शिक्षक हेरेको हेरै, सबैले हेप्ने जात आन्दोलन सलाला, शिक्षक सबैले हेप्ने जात आन्दोलन सलाला।
हामी हेरेको हेरे सरकार पेलेको पेले हामी हेरेको हेरे दुश्मन हेरेको हेरै भजन पनि यहाँ आएछ है। हेप्ने आन्दोलन
संविधान फेरियो, संविधान फेरियो, शिक्षकहरूले पुरानो हेरियो, पानको पात, शिक्षक सबैले हेप्ने जात आन्दोलन सलाला। संविधान फेरियो, संविधान फेरियो, शिक्षकहरूले पुरानै हेरियो, पानको पात, शिक्षक सबैले हेप्ने जात आन्दोलन सलाला। शिक्षक सबैले हेप्ने जात आन्दोलन सलाला।
घाम भइसक्यो यार, यो कतै भइन्छ। घुमेर हेर्दा सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, कालको जोबनमा। यो त मारुनी डान्स हो कि के डान्स हो? सिङ्गारू नाच रहेछ, सिङ्गारू। अब कतातिरको नाच हो है। साइली जाम्दै सो गाइस, शिक्षक आन्दोलन चाहिँ अब यति नै, अब यति कन्टेन्ट नै बनाएछु। अब जे जस्तो भए पनि अब तपाईँलाई रमाइलो भयो होला है। भिडियोहरू तपाईँले पहिले हेरेको भिडियो पनि हुन सक्छन् कतिपय भिडियो, तर मात्र मेरो उद्देश्य के भने अब यसमा रियाक्सन गरौँ भनेर है। यस्तो खासै मेरो प्रतिक्रिया पनि छैन शिक्षक आन्दोलनको बारेमा। अब सम्बन्धित निकायले सोच्नुपर्ने कुरा हो, ध्यान दिनुपर्ने कुरा हो। त्यसै आन्दोलन पनि हुँदैन। उहाँहरूको माग के छ सम्बोधन होस्। अब ठिक माग हो कि बेठिक माग हो त्यो उसको पनि राम्रोसँग निर्कोल भएर त्यसको समस्याको समाधान हुनुपर्छ। अब देशमा सधैँभरि कहिले कसको आन्दोलन, कहिले राजावादीको आन्दोलन, कहिले शिक्षाको आन्दोलन, कहिले दिनदिनै आन्दोलन गरेर पनि साध्यै हुँदैन है। के कस्तो माग हो, अब सम्बोधन सरकारले सम्बोधन गर्न सक्छ भने गरे हुन्छ भन्न चाहन्छु। र आजको लागि यति नै गाइज। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परे पार लाइक कमेन्ट अनि सेयर गर्नुहोला। अब फेरि अर्को भिडियो केही तपाईँका सुझाव सल्लाह छन् भने पनि यस भिडियोमा दिनुहोला। म अर्को भिडियोमा चाहिँ सुझाव सल्लाहहरूमाथि एप्लाई गर्न चाहन्छु, सुझाव सल्लाहहरू एप्लाई गर्न चाहन्छु र केही मिस्टेक छन् भने, केही कमी कमजोरी छन् भने पनि त्यसलाई सुधार्न चाहन्छु। आजको लागि यति नै, अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। धन्यवाद, लभ you all. हे जय नेपाल।